नमस्ते, तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ खसी नै खसी छन्। दसैँको माहौल छ र खसी भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ होला। आज फेरि हामी अर्को एउटा नेपालीहरूको समूहले सञ्चालन गरेको खसीको फार्ममा आइपुगेका छौँ र यो खसीको फार्मले यस्तो गुड भाइब्स दिइरहेको छ। विशेष गरेर टेक्ससको स्प्रिङ टाउन भन्ने ठाउँमा रहेको यो खसी फार्ममा एकदमै शुद्ध लोकल खसीहरू पाइँदो रहेछ। तपाईँहरू जो टेक्ससको सेरेफेरोमा बस्नुहुन्छ र जो खसीको मासु कहाँ लिन जाने भनेर सोचिरहनु भएको छ, तपाईँहरूलाई सहयोग पुगोस् भनेर यो भिडियो बनाएको हो। यो फार्मको नाम रहेको छ साझा रेन्च। यति बेला मसँग हुनुहुन्छ साझा रेन्जका सञ्चालक मध्येका एक सौरभ विष्ट, उहाँसँग केही कुरा गरौँ। नमस्ते।
नमस्कार। सो हामी चाहिँ साझा ऱ्यान्च फार्म यहाँ स्प्रिङ टाउन टेक्ससमा अपरेट गरिरहेका छौँ। अक्टोबर 1 लास्ट इयरबाट सुरु गरेको हो। अहिलेको लागि चाहिँ खसी बोकाहरू बिक्री गर्ने काम गर्छौँ। अनि just think of as Progresso अनि हाम्रो हेज फार्म जस्तै अथवा चौधरी फार्म जस्तै खसीहरू पिक गर्नुहुन्छ अनि चाहिँ प्रोसेस गरेर सानसानो टुक्रा बनाएर एकदमै नेपाली स्टाइलमा प्रोभाइड गर्ने गर्छौँ। एकदमै हामीले अब जस्तो भन्नुहुन्छ त्यस्तै गरिदिन्छौँ। यदि तेल बेसार नलागेको मनपर्छ भने नि it's okay, हामी त्यसको नि प्रोभाइड गर्छौँ। तर मोस्टली हाम्रो डिफल्ट चाहिँ तेल बेसार लगाएर सानसानो टुक्रामा काटेर दिने गरेको छ।
लोकल खसी प्रायः चाहिँ ग्रास फिड गरेको खसीहरू चाहिँ राम्रो हुन्छ भनिन्छ होइन?
हजुर, देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ बिहान बेलुका दिउँसो त अब कस्टमरहरू आउनुहुन्छ, बिजी हुन्छ, so usually will keep it inside the cage. तर दिउँसो बिहान बेलुका चाहिँ छोडिदिएर हुन्छौँ, घाँस खान्छ मजाले। अनि आउन चाहिँ लोकल फार्मर्सहरूबाट नै we try to source it. अब छैन पुगेन भने चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू छ होइन, तर मोस्टली चाहिँ यहाँ चाहिँ फार्म रेज गोट्सहरू नै आएर आउँछ।
अहिले त अब दसैँको माहौल छ, दसैँमा त नेपाली कल्चर अनुसार खसी त प्रायः घरमा म्यान्डेटरी नै जस्तो हुन्छ होइन, जसले चाहिँ खानुहुन्छ मासुहरू। सो तपाईँहरू कतिको प्रिपेयर हुनुहुन्छ र दसैँको लागि यहाँ खसी लिन आउँदाखेरि मान्छे हुन्छ नि 2-3 घन्टा 4 घन्टा ड्राइभ गरेर पनि आउनु होला, सपोज हाम्रो भिडियो हेरेर पनि आउनु होला, कहाँदेखि भोलि सिद्धियो मासु छैन भन्ने अवस्था आउँछ कि आउँदैन?
हामीले लास्ट टाइम फर्स्ट टाइम नै ओपन गर्दाखेरि पनि we had overwhelming people, धेरै नै माया गरिदिनु भयो, थाहा पाउनुभयो जसले उहाँले आउँदाखेरि। हामीले पनि त्यतिखेर पनि बिजी त एकदमै नै बिजी भएको थियो, तर पनि हामीले we put like our entire team सबैजना मिलेर सबैजनालाई सकेसम्म सबैजनालाई ह्याप्पी नै बनाएर पठायौँ। अब सोर्स गर्दाखेरि चाहिँ त्यसको चाहिँ चिन्ता लिनु पर्दैन, we got you covered, आउनुहोस्। बिजी हुन्छ दसैँको टाइममा अफकोर्स, त्यही भएर अगाडि नै प्रि बुकिङ गर्न सक्नुहुन्छ भने that's amazing, हामीलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। यदि होइन भने पनि आउँदाखेरि पनि हुन्छ, अलिकति वेट टाइम चाहिँ बढ्छ होला दसैँको चापले गरेर, नत्र भने चाहिँ we will provide you, घरमा तपाईँको खसी दसैँमा पाक्छ।
नर्मली वेट टाइम चाहिँ कति हो एउटा खसी तयार गरेर दिनको लागि?
हाम्रो अहिले ट्र्याक रेकर्ड भन्नुपर्दाखेरि चाहिँ 10देखि 15 मिनटमा एउटा खसी रेडी हुन्छ है। हामीले मेसिन्सहरू पनि दुईवटा ऱ्याम्प अप गरेको छौँ। अनि भित्रको त प्रोसेसिङ गर्दाखेरि तपाईँको 5 मिनटमा दुईवटा खसी छाला, I mean रौँ खुलेर निक्लिन्छ होइन। सो we are expecting 15-20 मिनटमा दुईवटा खसी निक्लिन्छ यो दसैँमा।
तपाईँहरूकोमा यहाँ बार्बिक्यू गर्ने, ग्यादरिङ गर्ने, काइन्ड अफ आउटडोर पार्टीहरू पनि गर्ने चलन रहेछ।
के गर्नुहुन्छ उहाँहरूले चाहिँ भने 4-5जना मिलेर आउनुहुन्छ, मजाले यहाँ चौरमा बसेर मासु पोल्दै आफ्नो मासु निकालेर हामी छुट्टै दिइदिन्छौँ होइन। मासु निकाल्दै पोल्दै अनि तास खेलेर होइन, अब चिउराहरू भुजियाहरू आफ्नो घरबाट लिएर आएर पिकनिक जस्तो, ड्राई पिकनिक जस्तो अथवा wet picnic, whatever you want to make it, लिएर आएर अनि बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। दसैँको माहौलमा चाहिँ फुल इन्जोय, त्यो चाहिँ हामीले प्रोभाइड गरेको छौँ।
पर्फेक्ट, ओके। अब जाँदा जाँदै हाम्रो भिडियो जो जसले हेरिरहनु भएको छ, यो टेक्ससको सेरोफेरोमा कहाँ कहाँबाट चाहिँ आउन सकिन्छ? लास्ट टाइमको एक्सपिरियन्समा तपाईँहरूले कहाँ कहाँको कस्टमरहरूसम्म पाउनु भएको थियो अनि यो लोकेसनको बारेमा अलिकति अझै डिटेलमा भनिदिनुहोस् न।
हजुर, लास्ट टाइमको पास्ट अक्टोबर, लास्ट इयर अक्टोबरबाट भन्नुपर्दाखेरि चाहिँ हामीबाट मान्छेहरू चाहिँ ह्युस्टनबाट पनि आउनुभएको छ, अस्टिनबाट पनि एकदमै धेरै आउनुहुन्छ। विथ that being चाहिँ अलिक टाढा हुन्छ, तर दसैँको लागि चाहिँ हाम्रो डालस फोर्ट वर्थबाट अनि प्लेनो, फ्रिस्को, मोस्टली चाहिँ डालस फोर्ट वर्थ एरियाबाट, अलायन्सबाट नै आउनुहुन्छ मान्छेहरू चाहिँ।
आए नेपाली भन्ने बित्तिकै रिटेल स्टोर, ग्यास स्टेसन यताउता हुन्छ होइन, यो अलिकति डिफ्रेन्ट बिजनेस पनि भयो। थोरै बिजनेसमा आउन चाहनेहरूलाई पनि केही भनिदिनुहोस् न।
हामीले चाहिँ खास 3 वर्ष 2020, 2021मा बुइमा एउटा प्रपर्टी लिएको थियौँ 25 एकर्सको होइन। यही बिजनेस नै गर्ने, युएसडिए अप्रुभ भएर रन गर्ने भनेर विभिन्न सर्कमस्टान्सले गर्दाखेरि चाहिँ त्यो हामीले गर्न सकेनौँ। अनि गर्दा गर्दै वान अफ our partner अहिलेकोले चाहिँ ए यहाँ स्प्रिङ टाउन टेक्ससमा राम्रो प्रपर्टी भेटेको छु, it's gonna be perfect for खसीको लागि भनेर भन्ने कुरा निकाल्नुभयो। अनि okay let's see, let's check it out भनेर आउँदाखेरि एकदमै फर्स्ट आँखाले हेर्ने बित्तिकै एकदमै ब्युटिफुल लाइक हुन्छ नि सिनेरीहरू देखि एकदमै मन पर्यो, पर्फेक्ट नै हुन्छ जस्तो लाग्यो। अनि that's how we got into this. अनि अब मार्केट पनि कम नै छ होइन, किनभने गोटको मार्केट भन्ने त अझै पनि ट्याप भएको छैन, जसले जतिखेर जति गर्यो भने पनि। So that would be a good investment भन्ने जस्तो लागेर हामीले त्यसमा सुरु गरेको।
Alright, thank you so much and wish you all the best.
Thank you, thank you, thank you so much.
Thank you. केही उत्साही युवाहरू मिलेर सञ्चालन गरेको यो साझा फर्ममा यसपटक पनि दसैँलाई लक्षित गरेर प्रशस्त मात्रामा खसीको व्यवस्था गरिएको छ। त्यसैले तपाईँहरू पनि यदि स्प्रिङ टाउनको सेरोफेरोमा हुनुहुन्छ भने यहाँ आएर यहाँको एकदमै मनोरम वातावरणमा इन्जोय गरेर शुद्ध खसीको मासु लिन सक्नुहुन्छ, त्यो पनि नेपाली तरिकाको तेल बेसार दलेको।
हाम्रो ऱ्यान्च चाहिँ 5 एकर्समा स्प्रेड आउट भएको छ। तपाईँहरू आएर यदि पार्टी गर्नुहुन्छ, बसेर साथीहरूसँग मासु पोलेर खानुहुन्छ भने पनि हामीले यसो एक दुईवटा आगो बालेर बार्बिक्यू मेसिन राखिदिएका छौँ। सो तपाईँहरूले आफ्नो फ्यामिलीसँग, साथीभाइहरूसँग एकदम मजाले इन्जोय गर्न पाउनुहोस्। धेरै इन्स्टेन्समा हाम्रो साथीभाइहरू, फ्यामिलीहरू नै आएर बस्ने, आगो बाल्ने, मासु पोलेर खाने जस्ता क्रियाकलाप भइरहेका छन्।